नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज मैले हिजो भनेकी थिएँ जाँदा जाँदै अतिथि लिएर आउँछु भनेर। आज एकजना होइन दुईजना अतिथि लिएर आएकी छु मैले। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू सबैजनालाई स्वागत छ। उपस्थित भएकी छु कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। अब बिस्तारै तीजको माहौल पनि सुरु हुन लाग्छ होइन, त्यही भएर मैले चाहिँ तीजका गीत गाउने गायिकाहरूलाई, गायकहरूलाई पछिल्लो समयमा चाहिँ यस कार्यक्रममा चाहिँ निमन्त्रणा दिइरहेकी छु, यानि कि अतिथिको रूपमा बोलाइरहेकी छु। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका, जसले धेरै वर्षदेखि तीजका गीतहरूलाई निरन्तरता दिँदै आइरहनु भएको छ। उहाँसँगै अर्को गायिका हुनुहुन्छ, उहाँले पनि तीजका गीतहरूलाई निरन्तरता दिँदै आइरहनु भएको छ। दुवैजनाले तीजका मात्रै होइन, लोक तथा दोहोरी गीतहरूलाई पनि निरन्तरता दिँदै आइरहनु भएको छ। दुवैजना गायिकालाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ, लोक तथा दोहोरी गायिका मञ्जु गौतम हुनुहुन्छ। दुवैजनालाई यतिखेर स्वागत छ। नमस्ते।
नमस्ते, जनता टेलिभिजन रेडियो हेरिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म गायिका उमा श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
अनि मञ्जुजी
नमस्कार। रेडियो जनता टेलिभिजनमा सम्पूर्ण दर्शक श्रोताहरूलाई म मञ्जु गौतमको हृदयदेखिको हार्दिक नमस्कार, साथै शोभाजीलाई पनि।
धन्यवाद यार दुवैजनालाई। र यस वर्ष पनि यहाँहरू दुवैजना तीजको गीत लिएर आउनु भएको छ।
हजुर
मञ्जुजीको एक वर्षको तीजको गीत निकै नै राम्रो पनि थियो, हिट पनि थियो। यस वर्ष फेरि हिट छैन भन्न खोजेको होइन, तपाईँले त हिरोइन राख्नु भएको छ अझ होइन, अनुषाले चाहिँ अभिनय गर्नु भएको छ र हिरोइन राख्ने मामलामा उमा श्रेष्ठ पनि कम हुनुहुन्न।
हजुर।
चलचित्रका नायिकाहरूलाई धेरैभन्दा धेरै तीजको गीतमा नचाउने गायिका मध्ये उमा श्रेष्ठ पर्नुहुन्छ।
मैले धेरैजना मोडल, अब जस्तै मोडल बहिनीहरूदेखि लिएर हिरोइनीहरू सबैजनालाई नचाएको छु गीतमा,
यसपालि किन हिरोइन छुट्यो तपाईँ गीत?
सबैको पालो पुर्याएको।
सबैको पालो पुर्याउनु भएको।
हजुर
मेरो राजै यसपालि तपाईँको गीत है, फेसबुकमा भेट्न आएका कुराहरूदेखि लिएर अब यस वर्ष तपाईँको मेरो राजै भन्ने गीत आएको छ, कतिको माया गर्नुभएको छ?
हजुर हजुर। माया गरिदिनु भएको छ। अब तिज लगभग नजिकै आइसक्यो, अब दिदीबहिनीहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ।
झट्ट हेर्दाखेरि तपाईँको गीत तीजभन्दा पनि दोहोरी लाग्छ, स्वीकार्नुहुन्छ?
हो, एकदमै अलिकति फरक। जहिले मैले धेरै तिजका गीतहरू ल्याएँ, जस्तै टिपिकल तिजका गीतदेखि लिएर अनि मैले जस्तै फेसबुक अनि भाइरल, अब जस्तै युट्युबमा बुस गर्नेदेखि लिएर अनि मोबाइलको ब्याट्री लो, यस्तो गीतहरू धेरै लिएर आएको छु तिजको।
फेरि पछिल्लो समयमा रिमेक पनि गर्नुभएको छ, जाजाडो लगाइरहेछ।
एकदम हजुर। अमृत खाती बाहिर मेरो चाहिँ अब छिटै आउँछ, अहिले रिमिक गरेर हामीले उनीको पछ्यौरी गीत रेकर्ड चाहिँ गरेका छौँ।
अब म मन्जुजीतर्फ आएँ। उता एकदमै तिज लागेछ, यता दसैँ लागेछ। दसैँमा लगाउने जस्तो पोसाक तपाईँले लाउनु भएको छ, तिजकै पोसाक उमाजीले लगाउनु भएको छ है। मन्जुजी, तपाईँको चाहिँ तिजको निरन्तरता कति वर्षदेखि हो?
तिजको निरन्तरता त दिइराखेको छु मैले, गीतहरू बजारमा आइराखेको छ, दिइराखेको छु। ननिकाल्दाखेरि पनि नि अब तिजका प्रोग्रामहरूमा हिँड्ने, गाउने, नाच्ने त त्यो त भइ नै हाल्छ। तिजको गीतहरू प्राय मैले निकालि नै रहेको छु।
तपाईँहरू दुवैजना काठ एरियाको हुनुहुन्छ।
हजुर।
उमाजीले धेरै काठे गीत गाउनु भएको छ, तपाईँले थोरै गाउनु भएको हो?
होइन, म सबैतिरकै गाउँछु। सुरुमा मेरो एल्बम निकाल्दाखेरि रामजी खाँड, शिव हमाल अनि मेरो एल्बम थियो मन परेको फुला खसेको।
मन परेको फुले खसेको, पहिले भन्न मन लाग्यो कि मलाई मनपर्ने गीत भएर।
हजुर, त्यो गीतहरू अनि मलाई सबैतिरको गाउँछु म।
उदाहरणको लागि एउटा मात्रै भयो नि त, अरू खोइ त
काठे गीतहरू छ नि मेरो।
मन परेको फुल खसेको यो त यतिले पनि सबैजनाले चिन्नुहुन्छ क्या।
हजुर
यो गीतको बारेमा अहिले म एकछिनपछि कोटाउँछु होइन, के भएको थियो, के हुँदैछ, के हुन्छ भन्ने कुरो होइन।
हजुर हजुर।
मैले यतिखेर तीजकै सन्दर्भलाई जोड्न चाहेँ र तपाईँहरू दुवैजना काठ एरियाको भएको कारणले गर्दाखेरि तपाईँले पनि पश्चिमेली गाउनु भएको छ, उहाँले त अझ धेरै पश्चिमेली गाउनु भएको छ, तपाईँले त सालैजो पनि गाउनु भएको छ, सालैजो होइन झ्याउरे गीत गाउनु भएको छ होइन, जुन गीत चाहिँ पश्चिममा पनि निकै नै चलेको गीत हो।
झ्याउरे गीत। हजुर, एकदम।
तर तपाईँहरू दुईजनालाई मैले किन जोडेँ आज थाहा छ?
हजुर
तपाईँहरू नङ मासु जस्तो हो क्या, साथीहरू हो क्या, त्यही भएर मैले त्यो उमेरको कुरा गरिनँ ल, मैले अनुभवको कुरा गरेँ।
हो, उमेरको हिसाबले दिदी यसले होइन, नै उमेरको हिसाबले दिदी अलिकति हुनुहुन्छ। अनि अब साङ्गीतिक फिल्डमा चाहिँ हामी एकदमै मिल्ने होइन, जहाँ हिँड्दाखेरि पनि दिदी हामी चाहिँ एकदमै हरेक कुराहरू सेयर हुन्छ पनि।
उहाँ अग्रज हुन्। फेरि एकै भेगको पर्नुभयो होइन, तर सङ्ख्यात्मक हिसाबले गीत त तपाईँले धेरै निकाल्नु भएको छ, अग्रजमा तपाईँ हुनुहुन्छ है,
हजुर। साङ्गीतिक फिल्डमा दिदीले हुन त यो फिल्म म अगाडि लागेको, दिदी पछि लाग्नुभएको, दिदीले पछिल्लो समयमा लागेर पनि गीत धेरै निकाल्नु भएको छ एल्बममा एकदम धेरै।
तपाईँले चाहिँ किन ननिकाल्नु भयो?
मैले नि निकालिराखेको छु, त्यति जति अब हुन्छ नि त्यो निकाल्नु पर्ने जति त्यति अलिकति हुन्छ नि।
सर भन्नुपर्दाखेरि होइन, उमाजीको धेरै गीत छन् होइन, पछिल्लो समयमा पनि तपाईँको हामीले तिजको गीत आउनुभन्दा अगाडि पनि तपाईँको गीतहरू बजाइरहेका थियौँ, त्योभन्दा अगाडि पनि छिटो छिटो निकाल्नु भएको छ।
हजुर।
तपाईँ चाहिँ अलिकति निष्क्रिय हुनुभयो कि जस्तो लाग्यो गीत सङ्गीतमा?
त्यो मलाई किनभने पहिलेदेखि नै यो फिल्डमा अलिकति ऊ भयो, अब अरू कामहरू पनि गर्छु म, त्यो कारणले गर्दाखेरि चाहिँ ब्याक साइड आफ्नो बिजनेस भएको कारणले
तर स्टेजकै कुरा गर्ने हो भने त दुईजनाको बराबरै छ त स्टेज त।
स्टेज आउँदाखेरि स्टेजहरूमा म हिँड्छु, गीतको क्रममा चाहिँ अलिकति कम भइरहेको छ।
झुम्का लगाउँदै गर्नुहोस्, यता जान्छु म अब। यस वर्ष मेरो राजै प्रकाश कटुवाल र यहाँको आवाज होइन, अलिकति सुनौ।
हजुर हुन्छ। यो प्रकाश कटुवाल रमेश बिजी दाईले शब्द लेख्नु भएको छ।
ओ, रमेश विजी दाईको शब्द हो।
हजुर एकदम।
हजुर,
अनि प्रकाश भाइ र मेरो सहकार्य अलि वर्षै भयो होइन, तिजका गीतहरू पनि दोहोरी गीतहरू पनि त्यत्तिकै लिएर आएकी छु। यसपालिको चाहिँ अलिकति सदाबार जस्तो पनि तिजको जस्तो पनि अलिकति त्यस्तै
तर भिडियो पनि अलिकति तिज लाग्यो जस्तो लाग्दैन। उमाजीको गीत त आयो तिजलाई टार्गेट गरेर, तर दोहोरी जस्तो जस्तै लाग्छ होइन।
एकदम
अलिकति सुनौ।
थोरै गाउँछु आज, अलिकति निद्रा पनि त्यति पुगेको छैन, छिटै उठेर अब जनता टेलिभिजन जानको तरङ्गले गरेर होला सायद हिजोदेखि नै म एकदम खुसीले होला निद्रा लागेको छैन।
हुन्छ, हिजोदेखि निद्रा लागेर क्या हो?
थोरै गाएर सुनाउँछु यहाँहरूको माझमा। हे रातो साडी लत्रेर भैँतिर हेरिरहेको मायाले मैतिर, म त भुत्तुकै मरेला जहिले, तिजमा कम्मर भाँचेको मची मची नाचेको, लुकी लुकी हेरेको मेरो राजैले, आहै लुकी लुकी हेरेको मेरो राजैले। थोरै गाएँ, धन्यवाद।
विषयवस्तु त राम्रो उठाउनु भएको छ मेरो राजैले होइन।
हजुर हजुर
प्रकाशजी र तपाईँको आवाज यस वर्षको नयाँ तिजको गीत,
हजुर। सङ्गीत प्रकाश कटुवालजीकै हो अनि रमेश विजी दाईको शब्द
रमेश विजी दाईको शब्द, तर जति माया
बेसरी राम्रो छ दाईको शब्द।
थाहा छ मलाई, मेरो पनि तिजको गीत उहाँले नै बनाउनु शब्द लेख्नु भएको हो, तर उहाँको नामले पनि धेरैले माया गर्नुपर्ने हो नि,
हजुर। रमेश दाईको गीतको शब्द सुन्दै मलाई छुट्टै आनन्द लाग्छ। मैले एउटा दोहोरी गीतमा पनि दाईले नै शब्द लेखिदिनु भएको थियो। योभन्दा लगभग एक वर्ष पहिला आधा गाग्रो पानी छल्किन्छ डिपी लोप्चन भाइ र मैले गाएको थिएँ नि, त्यो गीतमा पनि रमेश विजी दाईकै शब्द थियो। दाईको शब्द सुन्दै मनमा छुट्टै आनन्द आउँछ।
हो कि? तर युट्युबको कुरा गर्ने हो भने, भ्युजको कुरा गर्ने हो भने जति माया गर्नुपर्ने हो नि त्यति माया नगर्नु भएको कारण चाहिँ के कुरामा कमी भयो जस्तो लाग्यो तपाईँलाई?
अलिकति अलिकति यस्तो भइरहेछ यसमा। अब अहिले चाहिँ जसले पनि बुस गर्ने जमाना आयो, बुस नगरी बेहोसै नजानी त्यस्तो त्यस्तो भइरहेछ होला।
मैले त गरेको छैन नि।
अब मेरो जति पनि पहिला पहिलाका तिजका गीतहरू धेरै छन्, 8 लाख, 10 लाख, 12 लाख, 7 लाख, 5 लाख,
तिहारको त तपाईँको मिलियम मिलियम क्रस भएको छ, त्यो पनि मलाई थाहा छ।
जति पनि छ। तिहारको त 22-24 लाख पनि छ होइन। हामी धेरैजना दिदीबहिनीहरू 3जना 4जना लगभग मिलेर तिहारका गीतहरू पनि गऱ्यौँ। वर्षै साल अब यसपालि तिहारमा नि हेरौँ, पक्कै पनि आउँछ होला। अनि यसपालिको भ्युस चाहिँ अलिक कम भएको कारण चाहिँ पहिलाको भन्दा नि अहिले चाहिँ अलिकति बुस नै गर्नुपर्ने बढी जमाना आयो। उमा श्रेष्ठको गीत भनेर सबैले थाहा पाइहाल्छ, खासै बुस गर्न पर्ला जस्तो लागेन, त्यही भएर मेरो यसपालि अलिक कमै छ।
लागेन। जति माया गर्नुपर्ने हो त्यति माया गर्नु भएको छैन।
माया गर्नुहुन्छ, समय छ।
समय अझै छ होइन।
अब दिदीबहिनीहरूले अब तिजका गीतहरू खोजेर बजाउनुहुन्छ, उमा श्रेष्ठको छुट्टै गीत कस्तो आएछ त भनेर त पक्कै पनि हेर्नुहुन्छ भन्ने आश चाहिँ छ।
तपाईँको घर काभ्रे सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक। हजुर
तपाईँ नेवारी समुदायको हुनुहुन्छ।
नेवारी हजुर।
नेवारी समुदायमा तीज पहिला पहिला त्यति मनाउने प्रचलन थिएन है?
सानोमा त हामी सानो छँदा त त्यस्तो मेरो मम्मीहरूले पनि मनाउनुहुन्न, तिजको व्रतै बस्नुहुन्न। मैले जति पनि अब यहाँ तिजका गीत एल्बम गर्न थालेँ त्यहाँदेखि मैले व्रत नि बस्छु।
ओहो, जबदेखि तिजको गीत गर्न थाल्नुभयो रेकर्ड, तबदेखि बल्ल व्रत बस्न थाल्नु भएको।
हजुर हजुर, एकदम। म लगभग 15 वर्ष निरन्तर तिजका गीत मेरो बजारमा आएको छ। वर्षै साल तिजका गीत चाहिँ लिएर आउँछु अनि एक दुईटा दोहोरी गीतहरू पनि लगभग वर्षको 2-3 वटा 4वटासम्म गीत आउँछ मेरो।
मन्जुजी, गम्भीर मुद्रामा हुनुहुन्छ तपाईँ।
होइन, सुनिरहेको छु, रमाइलो लागिरहेछ।
तपाईँ त झन् अग्रज, तपाईँसँग त मैले धेरै कुरा गर्न बाँकी नै छ।
हजुर,
तपाईँसँग पहिलोचोटि कुरा गर्दैछु मैले यसरी यो टेलिभिजनमा चाहिँ।
जनता टेलिभिजनमा चाहिँ पहिलोचोटि हो, उता हामी
उता हामी यही समयमा हामी कुराकानी गरिसकेका छौँ अर्को टेलिभिजनमा, होइन?
हजुर हजुर
तपाईँ अग्रज भएको हिसाबले जति चाहिँ तपाईँले आफूलाई गीत सङ्गीतमा, रेकर्डिङको कुरामा, भिडियोको कुरामा जति चाहिँ अगाडि बढाउनु पर्ने हो त्यति बढाइराख्नु पनि भएको छैन।
हजुर
सायद तपाईँको आफ्नै कुनै काम होला, निरन्तरता दिइरहेको छु, भइरहेछ, मलाई मन्जु गौतम भनेर गायिका भनेर दुनियाँले चिन्छन्, त्यति भए पुगिहाल्यो नि भनेर हो।
हजुर, मैले त्यस्तै सोचिरहन्थेँ। अब आफ्नो कामहरू पनि भइरहेछ, हल्का स्टेज प्रोग्रामहरू पनि आइराखेको छ भन्ने हिसाबले अब अहिले चाहिँ मेरो गीतहरू आइराखेको छ। नमराज दाईसँग गर्दैछु, ज्यानले भेट गर्यो ढल्की नाच्नेको नाम चाहिँ के पर्यो भन्ने केटाको जुन दाईले गाउने थियो, अनि लेडिजको मैले गाउने पार्ट चाहिँ गैरी भुमरी मेरो नाम लेख चन्द्रकुमारी भन्ने यो रेकर्ड भएको छ। अनि मेरो राजन राशिबाकोटी दाईसँगको गीत, यो तिजको गीत पनि उहाँकै शब्द सङ्गीत हो। उहाँसँग पनि मेरो गीत रेकर्ड भइसकेको छ, भिडियो मात्रै बाँकी हो। तामाङ सेलो पनि मैले गरेको छु, भिडियो मात्रै बाँकी हो गर्नलाई। मेरो सबै गीतहरू जे होस् पेन्डिङमा छ, मैले रेकर्डिङ गरिराखेको छु।
मैले बुझ्न नसकेको कुरा क्या, काठ एरियाको गायकहरू जति आउनुहुन्छ यो कार्यक्रममा, होइन, गायिकाहरू पनि आउनुहुन्छ, रेकर्ड गरिसके भन्नुहुन्छ तर भिडियो आउनु बाँकी भन्नुहुन्छ, किन होला?
हजुर, होइन, मेरो चाहिँ अब तिज आयो, मैले तिज अगाडि लिएको निकाल्न खोजिरहेको थिएँ। अब तिज आइसकेपछि पहिला तिजको गरौँ, अनि त्यसपछि तिज लगत्तै मेरो एउटा दुईवटा गीत बजारमा आइ नै हाल्छन् दसैँको टार्गेट पारेर।
यसपालिको तपाईँको तिजको गीत है, अनुसारले नाच्नु भएको छ, तपाईँले गाउनु भएको छ, शब्द सङ्गीत कसको?
हजुर हजुर, शब्द सङ्गीत राजन राशिबाकोटी दाईको।
उहाँसँगै फेरि सहकार्य गर्दै हुनुहुन्छ तपाईँ।
हजुर,
आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ, उमा श्रेष्ठ लोक तथा दोहोरी गायिका, मन्जु गौतम लोक तथा दोहोरी गायिका। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
मन्जुजी, भर्खरै हामीले तपाईँको गीत बजायौँ, पञ्चमी पनि मनाउनु भएको छ, दतिउन पनि टोक्नु भएको छ।
हजुर,
अनि यो भिडियो हेरेर सिक्ने के त, जसलाई चाहिँ थाहा छैन पञ्चमी पूजा कसरी गरिन्छ अनि महिलाहरूले दतिउन टोक्ने समय के हो, कस्तोमा गएर टोकिन्छ भन्ने कुरो चाहिँ कसरी बुझ्ने?
दत्ते टोक्ने खोलामा गएर हो, खोला नै त्यहाँ देखाएछ।
तपाईँको खोलाको किनारमा छ, त्यो पनि चट्ट राम्रै भएर गएको छ।
त्यो खोला होइन, त्यो खोलाभित्र छिर्ने त त्यो अब किनभने पञ्चमी पूजा लगाई सप्तऋषि जगाउने भनेको जुन हामीले दर खान्छौँ, दर खाएको भोलिपल्ट चौथी हुन्छ, त्यसपछि पञ्चमी आउँछ। त्यो पूजामा लगाउनेमा चाहिँ अब गाउँघरमा पनि खोलामा गएर नुहाउने, अनि घरमा उहाँदेखिको पानी लिएर आएर घरमा पूजा लगाउने चलन छ। अनि यहाँ पनि म वर्षै साल पनि पञ्चमी नुहाउनको लागि त्यही ठाउँमा जान्छु। अनि मैले प्रकाश भट्ट सरलाई उत्तर बाहिनीमा गर्दा ठिक हुन्छ होला यो गीत भन्नुभयो, अनि त्यही भएर उत्तर बाहिनीमा गरेको। यस त्यो राम्री भएर भन्दा पनि अब हजुरले भनेको ठिकै हो, त्यसमा पेटीकोट लगाएर नुहाइन्छ, दत्यौँले नुहाइन्छ होइन, चालुङले पानी खनाइन्छ, हरेक मलाई त्यो थाहा छ, म आफैले पनि गर्छु त्यो सबै। अनि त्यो भएर यसरी गरिन्छ भनेर त्यो देखाएको हो।
यो भिडियोबाट जस दिदीबहिनीहरूले सिक्नुहुन्छ धेरै कुराहरू,
कतिजनाले सिक्नु भएको छ, अनि अब पञ्चमी पूजा के हो भनेर थाहा नहुनेहरूले पनि सिक्नुहुन्छ होला।
धेरैजना गएर चाहिँ नदीको खोलाको किनारमा बसेर चाहिँ दतिन टोक्ने भनेर चाहिँ बुझ्नुहुन्छ होला, होइन? कतिपयले चाहिँ यी जुन संस्कार छ हाम्रो, होइन, अझ विदेश बस्नेहरूलाई त भ्याउँदै भ्याउँदैन, नेपालमै बस्नेहरूले पनि सहरी भेगमा हुनेहरूले बिस्तारै छोड्न थाल्नु भएको छ नि, होइन?
हजुर हजुर
जो व्यस्त रहने गर्नु भएको छ, होइन, लगभग भुलि पनि सक्नु भएको छ कतिले त।
हजुर। तर त्यो चिजहरू चाहिँ के हो भने हामीलाई हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाजहरू यस्ता चिजहरूलाई चाहिँ भुल्नु हुँदैन भन्ने एउटा सन्देश पनि दिएको छ मेरो गीत भनेर होइन।
अब यसो गरौँ, होइन होइन, यी कुराहरू भुल्नु त हुन्न, तपाईँको भिडियो हेरेर पनि बुझ्नुहुन्छ, होइन?
हजुर,
अब तपाईँ गीत नभुलिकन गाइदिनुहोस्।
ठिक छ।
म पनि हजुरहरूले पनि ताली बजाउनु होला दिदीले होइन।
ए भइहाल्छ नि,
म पनि राम्रे ऊ झनै राम्रे सिँगारी साडीमा, म पनि राम्रे ऊ झनै राम्रे सिँगारी साडीमा, देवी झैँ रूप देखिन्छौँ हामी तिजका नारीमा, देवी झैँ रूप देखिन्छौँ हामी तिजका नारीमा।
खोइ त ताली नै आएन दाइ यताबाट। आहा हा, कति मिठो शब्द।
सँगी हो सँगी, सँगी हो सँगी, तिजैको राम झामी आउन चाउ छमछमी, तिजैको राम झामी आउन चाउ छमछमी।
गीत तपाईँको मिठो छ, आफैमा अत्यन्त उत्कृष्ट पनि बनेको छ, सबै पक्षलाई राम्रो बनाउनु भएको छ।
हजुर हजुर।
दर्शक पक्षबाट भ्युजको हिसाबले माया गर्नुभएको हो?
भ्युजको हिसाबले पनि मलाई माया गर्नुहुन्थ्यो होला यो गीतले गर्दाखेरि, राजन दाईको एउटा शब्द सङ्गीतले, उहाँको नामले गर्दाखेरि पनि होइन। मैले चाहिँ यो मेरो आफ्नै युट्युब च्यानलबाट हालेको भएर मैले कुनै बुस्ट पनि गरेको छैन, केही पनि गरेको छैन। अहिले लगभग आज म यता आउने, हजुर यहाँ इन्टरभ्यूमा आउने बेलासम्म 56-57 हजार गएको थियो। मेरो युट्युब च्यानलबाट, मेरो जिरो युट्युब च्यानलबाट यतिको भ्युज जानु भनेको यो धेरै हो। म आफूले आफैलाई यो तिजको रेसियोमा अरू अरू तिजका गीतहरू हेर्दाखेरि त्यति गएको छैन होइन। हाइलाइट्सबाटै हाल्दा, म्युजिक नेपालबाटै हाल्दा पनि त्यति गएको जस्तो मैले देखिरहेको छैन। मेरो युट्युब च्यानलबाट एउटा दाईको नामहरूले गर्दाखेरि पनि मलाई त्यो गएको हो कि जस्तो लाग्छ।
अहिले कति भएको छ सब्सक्राइब तपाईँको?
मेरो सब्सक्राइब अहिले 1800।
राम्रो हो नि, स्टार्टिङ हो नि त तपाईँको,
हो एकदम
मोनिटाइज गर्न पाउनु भएको छ,
सायद हुन्छ कि यसले।
भयो होला अब त, 1000 त क्रस भइसकेको रहेछ त, होइन र?
हजुर।
उमाजी, तपाईँको गीत अब हेर्ने बेला भएको छ मेरो राजै।
हजुर,
आज अलिकति निराश देख्नु भएको छ, किन हो? सन्चो छैन क्या हो?
छैन छैन छैन, खुसी लागिरहेछ दिदीबहिनीहरूको कुरा सुनेको छु, भेट भएको छु।
छैन। स्टार्टिङको समयमा तपाईँले मिलेर गर्नुहुन्थ्यो गीत, एक्लै कहिले पनि त्यतिखेरको समयमा ल्याउनु भएन होइन?
हजुर,
तिजकै गीतमा पनि दिदीबहिनीहरूसँग मिलेर गर्नुहुन्थ्यो, पछिल्लो समयमा एक्लै गर्नुभएको छ।
म चाहिँ प्राय तिजको गीत डुएट नै गरेँ अहिले पछिल्लो समयमा।
डुएट भन्दा पनि पहिला तपाईँले चाहिँ जस्तै एकजना दुईजना तिनजना मिलेर गर्नुहुन्थ्यो नि त,
गरिन्थ्यो दिदीबहिनीहरू मिलेर। अब जस्तै अलिकति डुएट नभएर दिदीबहिनीहरूको मात्रै पनि गाइने गरेर गीतहरू चाहिँ धेरै निकालेको थियो। अनि पहिला जति पनि हाम्रो फेरि तिजका गीतहरू चाहिँ एउटा मात्रै नभएर दुईवटा हुन्थ्यो कि, यस साइड बी साइड भन्ने हुन्थ्यो, चारवटासम्म नि हुन्थ्यो।
चारवटासम्म नै हुन्थ्यो।
अहिले चाहिँ एउटा मात्रै, अनि दोहोरी नै भनौँ न। अब तिजका गीतहरू नि धेरै। अब
तपाईँको यसपालि तिज कता?
मेरो चाहिँ अब तिज ओमनमा हुन्छ।
ओमनमा भनेपछि विदेशमै तपाईँको यसपालि तिज। मन्जुजी आएको
मेरो पनि विदेशको कुरा छ तर फिक्स भएको छैन। मतलब आउँछ डकुमेन्ट, अब भिसाको त्यही ऊ हो, भिसा नआइन्जेलसम्म ओके गर्न मिल्दैन।
हुँदैछ, किनभने समय छ नि त अझै।
यो विदेशको कति बेला के हुन्छ थाहा नै हुँदैन।
कस्तो तिजमा चाहिँ गायिकाहरूलाई विदेश जाने होडबाजी चलेको होला नि?
होडबाजी भन्दा पनि अब यो नेपालको रमझम, यो रमाइलो देखेर उता पनि दिदीबहिनीहरू बस्नुहुन्छ, नेपालीहरू थुप्रै ठाउँमा अब हर देशमा हुनुहुन्छ, अनि त्यसै कारणले पनि अब रमाइलो गर्न मन लागेको होला, कहिले कसलाई कहिले कसलाई।
तपाईँको एक ताकाको गीत पनि राम्रो थियो, तिजको गीत, मलाई लाग्छ अनुजीले नै नाच्नु भएको थियो, धिताल फिल्म्सबाट आएको थियो।
हजुर हो हो
मलाई त्यो गीत असाध्यै मनपर्छ, सुनौ, याद छ?
हजुर।
अलिकति सुनाउनुहोस् न।
यसपालिको तिजमा छमछमी नाचिन्छ, छमछमी नाचिन्छ, कसलाई थाहा छ अर्को साल मरिन्छ बाँचिन्छ, कसलाई थाहा छ अर्को साल मरिन्छ बाँचिन्छ।
फेरि पनि स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामी छौँ प्रत्यक्ष प्रसारणमा। यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ, लोक तथा दोहोरी गायिका मञ्जु गौतम हुनुहुन्छ। दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
उमाजी, भर्खरै भिडियो हेऱ्यौँ, साँच्चै दोहोरी नै लाग्छ।
हजुर, ठिकै छ। अब धेरै गीतहरू तिजका गीतहरू धेरै छन्, अब अलिकति फरक पनि त भयो नि।
हुन त तिजको पनि दोहोरी नै हो, भिडियो हेर्दा हैन
त्यो शब्द थेगो चाहिँ तिजकै छ, लय चाहिँ अलिक फरक छ।
फरक छ, अलिकति फरक शैलीकै गरौँ भनेर पोहोर परार त पुरै रातै हाम्रो मन्जुजीको जस्तै पुरा टिपिकलै गर्नुभएको हो नि।
हजुर अलिकति अब धेरै धेरै दिदीबहिनीहरूको अब तिजका गीत धेरै आउँछ, अब सबैको टिपिकल रातै तिजकै मेन तिजकै टार्गेटमा हुन्छ भने मेरो चाहिँ अलिकति दोहोरी टाइपको अलिक फरक छ यसपालि।
तपाईँले चाहिँ के मनसाय गर्नुभयो होला भने तिजमा मात्र निकालेर तिजको शब्द मात्रै भयो भने तिजमा मात्रै गाउन पाइन्छ, आसपास स्टेजमा गाउन पाइँदैन हैन।
हजुर
यदि चाहिँ सबै समयलाई हुने गरी निकाल्यो भने सबै समयलाई हुन्छ, तिजमा पनि हुन्छ, अरू बेलामा पनि हुन्छ भनेर होला सायद।
त्यो भन्दा नि अब गीतहरू त दोहोरी गीतहरू प्रोग्रामको लागि त जति नै अरू पनि छँदैछ। अब यही गीतलाई चाहिँ दोहोरी नै बनाएर गाउन पर्ने भन्दा पनि गीत बनाउँदै जाँदाखेरि अब प्रकाश कटुवाल भाइको लय यसो सुन्दाखेरि मलाई चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो, अनि यही गर्छु भनेर मैले डिसिसन
गुराँस फुल्यो वनमा यहाँको निकै नै राम्रो मिसकल पनि निकै नै राम्रो दोहोरी है, अत्यन्त हिट गीत पनि हो यो।
मिसकल दोहोरी। हजुर अहिले आएको छ फेरि 1-1.5 महिना अगाडि मात्रै मकै भटमास बकाउला पोहोरका।
मकै भटमास कमेडी बनाउने कोसिस गर्नुभएको छ, हामीले पनि बजाइरहेको थियौँ।
हजुर
मकै भटमास भन्दा नि हामी यतिखेर गुराँस फुल्यो वनमा सुनौँ।
हुन्छ।
प्रकाशसँगको सहकार्य भइरहेछ है तपाईँको पछिल्लो समयमा थुप्रै गीतहरूमा है।
प्रकाश भाइसँग लगभग 3 वर्षको सहकार्य।
3 वर्ष भइसक्यो, दोहोरीमा पनि उहाँसँगै आइरहेको छ, तिजको पनि उहाँसँगै आइरहेको छ।
हजुर हजुर
गुराँस फुल्यो वनमा सुनौँ।
थोरै गाउँछु। हे आँखा लाउने छन् कति कति, घैला भरि नागेको पिराती, गुराँस फुल्यो वनमा, कसो कसो माया बस्यो तिमी फुल्यो मनमा, छन् कति कति, घैला भरि नागेको पिराती, गुराँस फुल्यो वनमा, कसो कसो माया बस्यो तिमी फुल्यो मनमा, ए आँखा जुत्यो माया बस्यो तिमी फुल्यो मनमा। धन्यवाद।
धन्यवाद। अब म आएँ मन्जुजीतर्फ। तिमीलाई मैले
नपाउनु रहेछ र।
नपाउनु रहेछ र यति धेरै माया बसेको, यो गीत रामजी खाँडले गाउनुभयो।
हजुर हजुर,
शिव हमाल भन्नुहुन्छ शब्द मेरो, तपाईँ भन्नुहुन्छ शब्द मेरो।
होइन शब्द मेरो होइन, शिव हमालको शब्द, रामजी खाँडको लय। अनि त्यति बेला अडियो चल्थ्यो, ए साइड बी साइडको गीत थियो होइन,
यो गीत त आजसम्म नै अडियो चलिरहेछ।
अडियो चलिरहेछ, युट्युबमा आएको छैन। त्यति बेलाको मास्टर अब कता पुग्यो भन्नुहुन्छ माग्दाखेरि, यो शुभकामना म्युजिकले बजारमा ल्याएको थियो। विष्णु दिदीले र मैले गाएको, विष्णु माझी दिदीले र मैले गाएको। त्यति बेला शिव हमाल पनि यही शब्द, यही मन परेको फुल खसेकोबाट नै यो जमेको जोडी हो रामजी खाँड शिव हमालको होइन, उहाँको शिव हमालको शब्द हो।
मास्टर तपाईँले अडियो मास्टर माग्नुभयो कि भिडियो मास्टर माग्नुभयो?
अडियो मास्टर त अब जता पनि हुन्छ नि, भिडियो मास्टर चाहिँ आयो नि हामीले।
भिडियो मास्टर त मैले हेरेको छु, त्यो दोहोरी साँझभित्र रामजीले र शिवजीले माइकमा गाउनुभएको भिडियो मात्रै छ।
त्यति बेला उहाँहरूले यो विदेशतिर एकदमै प्रचार हुने, त्यसमा गीतको उसमा मुना थापा दिदी पनि हुनुहुन्छ होला सायद, रेशम फिरिरी दोहोरी साँझ यो कता ललितपुरतिर थियो त्यो बेलामा।
हो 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 हो,
त्यसरी गर्दाखेरि मैले यो गीत तपाईँहरूले यस्तो यस्तो गर्नुभयो, मेरो यति धेरै लगानी परेको गीत, यही गीतबाट तपाईँहरूले अगाडि।
मात्रै तपाईँको लगानी थियो यसमा।
हजुर मेरो आफ्नै एल्बम।
लगानीको हिसाबले तपाईँले चाहिँ तपाईँको अधिकारमा पर्न आउँछ यो गीत।
हजुर अनि मैले यस्तो गर्दाखेरि शिव हमाल भन्नुहुन्छ होइन रामजीजीले गरेको, रामजीजी भन्नुहुन्छ होइन शिव हमालजीले गरेको। त्यति बेला उहाँहरूले त्यो गीतलाई चाहिँ विदेश पठाएर धेरै पैसा कमाउनु भयो जस्तो लाग्छ मलाई।
रिमेक गर्नुहोस् न, अधिकारको लागि त छ त, अहिले त कानुनी प्रक्रिया पनि छ त।
त्यो त छ। अब मैले पनि के सोचेँ भने यो आइरहेको छ बजारमा, अब आइसकेको गीत किन गर्ने भन्ने सोचिरहेको हो। तर मलाई धेरैजनाले रिमेक गर्नको लागि कुरा गरिरहनुहुन्छ,
होइन, यदि तपाईँको अधिकारभित्र यो गीत पर्छ भने तपाईँले अधिकार लिन सक्नुहुन्छ नि, किन नलिनु भयो अहिलेसम्म?
मेरो अधिकारमा पर्छ। उहाँ शब्द सङ्गीत उहाँहरूको मैले कहिले पनि मेरो भनेर हिँडेको छैन। लय रामजी खाँडको, शब्द शिव हमालको। र यो गीतको लागि मेरो त्यो बेलामा पनि यति धेरै खर्च भएको छ कि एकदम धेरै म्याक्सिमम् खर्च भएको छ। र उहाँहरू अहिले जति जहाँ जे गरे पनि यो गीतले उहाँहरूलाई अगाडि ल्याएको हो। तर गीत शब्द उहाँहरूको हो, तर हजुर उहाँहरूको सबै हिट छ सुरुवातमा।
स्टार्टिङ फेजमा हो, अहिले पछिल्लो समयमा त धेरै गीतहरू हिट छन् होइन, तर स्टार्टिङको सुरुवातको समयमा चाहिँ हो, होइन भन्दिनँ।
तुरुन्तै तुरुन्तै त्यसपछि देउरालीको भट्टी पसल, गलबन्दी यस्ता यस्ता गीतहरू आए। त्यसै कारणले क्रमशः अब सुरुवात गर्ने मान्छे नभइकन त उहाँहरूलाई त्यतिकै भएन होइन,
भनेपछि उहाँहरूसँग तपाईँको आक्रोश छ हो?
छैन।
छैन।
किन नमिल्नु भयो त?
रामजीले
किन नमिल्नु भयो त यत्तिका वर्षसम्म?
भन्नुहुन्छ कि म मिलिरहेको छु। रामजीले भन्नुहुन्छ तपाईँको कारणले, तपाईँले गर्दाखेरि यस्तो भएको भन्ने खालको कुराहरू गर्नुहुन्छ। मलाई त्यो कस्तो भने त्यो दोहोरी साँझमा त्यति बेला मैले त्यत्रो गीत लगानी गर्दा उहाँहरू पछि लागेर मेरो पछि पछि हिँडेर गीत निकाल्न चाहिँ हुने, त्यति त्यो गीत जब कि यो दोहोरी साँझमा उहाँहरूले भिडियो गरेर दुनियाँ पैसा कमाउने बेलामा चाहिँ कमसेकम हामीले यस्तो गर्दैछौँ भनेर मलाई सोध्नु भएन उहाँहरूले।
यो त आक्रोश भयो नि त मन्जुजी।
त्यो कुराले अलिक मन दुखेको, तर पनि मलाई त्यस्तो छैन मनमा, मैले त्यो राखेको छैन।
त्यस्तो छैन भनिसक्नु भएको छ, छैन भन्नुहुन्छ?
जब कि मान्छेहरूले यो भयो त्यो भयो विवादमा ल्याउने त्यो हरेक गर्छ नि, मैले त्यो गर्न चाहेन, मलाई त्यस्तो छैन मनमा, मैले त्यो लिइराखेको छैन।
त्यसो भए ठिकै छ। ल, मनमा केही छैन भने एक लाइन गीत गाएर सुनाइदिनुहोस्।
कुन गाउने? झुम झुम झुमका न तिजको गाउने कि?
यही गाउने? नाइ नाइ, झुम्का नसुन्ने होइन, यही गाउने, मन परेको फुल खसेको नै गाउने।
हे उनीको साल काँडामा अल्झियो, काँडामा अल्झियो, उइन मिठो अति त बल्झियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, काँडामा अल्झियो, काँडामा अल्झियो, उइन मिठो अति त बल्झियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
यो गीतले कतिलाई जोडायो कतिलाई छोडायो होइन। अहिले पनि यो विवाद सकिएको छैन, छिटै सकियोस् मेरो शुभकामना। अब म लाग्छु उमाजीतर्फ। धेरै गीतहरू गाइसक्नु भएको छ, देश विदेशतिर पनि हिँडिराख्नु भएको छ होइन।
हजुर,
यो तिजमा पनि तपाईँ बाहिरै हुनुहुन्छ, गत वर्ष पनि तपाईँ बाहिर नै हुनुहुन्थ्यो।
इजरायल।
स्वदेशमा बसेर तिजको कार्यक्रम गर्दा र विदेशमा रहेर दिदीबहिनी दाजुभाइहरूसँग तिजको कार्यक्रम गर्दाखेरिको अनुभव यहाँको?
मलाई चाहिँ विदेशमा गएर जस्तै तिजको कार्यक्रम गर्दाखेरि म नेपालमै छु जस्तो लाग्छ, किनभने धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै नेपालीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले त्यत्तिकै माया गर्नुहुन्छ र म चाहिँ यतिखेर विदेशमा होइन नेपालमै छु जसरी मैले प्रस्तुति गरिरहेको छु तिजका प्रोग्रामहरू चाहिँ विदेशमा।
एउटा गीत सुन्छु तपाईँको आवाजमा, गत वर्षको सुनाउनुहुन्छ?
मेरो परारको सालको रातो साडी बुट्टा भरेको कसले देख्छ भैँसा चढेको त्यो गीत गाउँछु, किन प्रकाश कटुवाल भएर मेरो आवाजमै थियो।
हुन्छ। अच्छा,
हे साडी किन निस्केको बजार पर्दो रहेछ 30-40 हजार, कसले देख्छ भैँसा चढेको, तिजमै लगाऊ भनेको रातो साडी बुट्टा भरेको, निस्केको बजार पर्दो रहेछ 30-40 हजार, कसले देख्छ भैँसा चढेको, तिजमै लगाऊ भनेको रातो साडी बुट्टा भरे,
तिजमा लगाऊ भनेको
तेजमा लगाउँ
तिजमै लगाऊ भनेको रातो साडी बुट्टा भरेको। त्यति राम्रो मैले गाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
होइन, त्यही भएर त साथ दिइरहेछौँ, तपाईँको स्थिति हेरेर साथ दिइरहेछौँ, रुगा लगाइरहेछ, थाहा छ।
हजुर
अब कार्यक्रमको अन्त्यतिर छौँ उमाजी।
हजुर
यस वर्ष पनि तपाईँ विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ नै तिज मनाउँदै हुनुहुन्छ, आफ्ना तिजका गीतहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई अहिले शुभेच्छा शुभकामना के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिजको शुभकामना दिन चाहन्छु। एकदम रमाइलो गरी तिज मनाउनु होला भन्दै र मलाई यहाँसम्म बोलाएर केही कुराहरू केही गीतहरू गाउने अवसर दिनुभयो जनता टेलिभिजन युनिटलाई धेरै धेरै धन्यवाद। र आफैमा गायिका अनि त्यतिकै राम्री मोडल अब नायिका सबै कार्यक्रम सञ्चालिका प्यारी बहिनी शोभा त्रिपाठीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यता चर्चित गायिका मेरी प्यारी बहिनी मञ्जु गौतम
अग्रज गायिका,
बहिनीलाई पनि तिजको शुभकामना र धेरै धेरै धन्यवाद। हामी यसरी जमघट हुने अवसर यता जनता टेलिभिजनले दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दिदीलाई पनि।
हस्, यहाँलाई पनि धन्यवाद। मन्जुजी के भन्न चाहनुहुन्छ?
म त्यो गीतैबाट सबैले व्रत बस्ने होइन, त्यो गीतैबाट म शुभकामना दिन्छु।
ए हुन्छ हुन्छ।
राम्रो नराम्रो सस्तो महँगो हुँदैन धनले, राम्रो नराम्रो सस्तो महँगो हुँदैन धनले, शिवको पूजा गर्नु छ आज पवित्र मनले, शिवको पूजा गर्नु छ आज पवित्र मनले। सङ्गी हो सङ्गी, सङ्गी हो सङ्गी, तिजैको राम झामी आउन चौ छम छमी, तिजैको राम झामी आउन चौ छम छमी। यो मेरो शिवको पूजा विशेष गरी तिजको मौलिक तिज गीत छ यो। सबैजनाले हेरेर मेरो आफ्नै मञ्जु गौतम युट्युब च्यानलबाट हालेको छु, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने हामी नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरी दिदीबहिनी र अनि आमाहरूलाई यो तिजको शुभकामना। र अनि दिदीको त के कुरा गरौँ, हाम्रो शोभाजीको जहिले मैले उहाँलाई दिदी दिदी भनेर जिस्काउने अनि आज पनि दिदी भनेर जिस्काइदिएको। शोभाजीको त झन् दिदी बहिनी यति राम्रो, मलाई लाग्छ कि शर्मिला दिदीले घाँस काट्दै गर्दाखेरि त्यो ब्याग बोकेर ब्याग भुइँमा राखेर हजुरले घाँस काटे भए अझ राम्रो देख्थ्यो कि जस्तो लाग्छ।
अनि मेरो साडी मैलिन्थ्यो नि त मन्जुजी, डाइरेक्टरले भन्नुभयो साडी मैलिन्छ भनेर, विदेशबाट आएको बहिनी हो नि त म नि।
हजुर है, के थियो त्यसमा दिदीलाई कसैले लिएर एकदम भेट्न आउनु भएको थियो होइन?
कसैले थियो, टन्नै थियो, विदेशमा के के पाइन्छ सबै थियो त्यो ब्यागभित्र।
सम्पूर्ण एकदमै राम्रो छ दिदी बहिनी। मलाई लाग्छ यो तिजसम्म हजुरको त राम्रै भ्युज गयो जस्तो लाग्छ, मैले हेरिराखेको थिएँ।
ठिक छ, माया गर्नुभएको छ।
तिजसम्म यहाँको 5-10सम्म पुगोस्, क्रस गरोस्, अझ धेरै माया गरिदिनु होला सबैजनाले दिदी बहिनीलाई होइन। यहाँलाई पनि तिजको धेरै धेरै शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको गीत निकै नै राम्रो छ, अझै राम्रो होस्, शुभकामना।
हस्, thank you. सम्पूर्ण जनता टेलिभिजनमा हामीलाई यहाँ आउने एउटा अवसर दिनुभयो, जनता टेलिभिजन परिवारलाई र अनि शोभा त्रिपाठीजीलाई धेरै धेरै धन्यवाद।
हस्, दुवैजना दिदीबहिनीलाई धन्यवाद, नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हामीलाई रेडियोबाट पनि सुनिराख्नु भएको छ। श्रोता साथीहरू, दर्शक साथीहरू, आज फोन लिएनौँ दुईजना अतिथि हुनुभएको कारणले। भोलि भेटौँला, आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। नमस्कार।